कसो ढुङ्गा खस्यो गाइज यार। ओ हो हो डेन्जर छ गाइज यहाँनिर है, बहुत डेन्जर छ। बार बार बच गए। कुदो कुदो कुदो, यहाँ तल त कहाँ हो कहाँ हो गाइज, त नलाग्यो नि यार। त्यस्तो दुखिया तपाईँलाई।
म नत्र त्यसरी हिँड्ने मान्छे म हिँड्दैन थिएँ होला यार।
अब यो तातो पानी, यो औषधि दिएर म अब खुवाउँछु गाइज है दाइलाई। औषधि खाँदै पुरै गाह्रो हुन्छ, खानुहोस्। अब के गर्नु गर्नु भन्ने सोच भइरहेछ मलाई। म आफूलाई अब एक्लै जाउँ होइन, अब छोडेर जानु मिलेन एक्लै। म चाहिँ अहिले होटलको माथि छतमा आइरहेको छु। यहाँबाट चाहिँ खाङसार यस्तो देखिरहेछ गाइज चाहिँ। हामी आज आएको ठाउँ यताबाट, अनि हाम्रो अगाडि यस्तो छ पुरै पहाड, अनि त्यसपछि यो सबै यो खाङसारको बस्तीहरू है, खाङसारको बस्ती देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ खतरा पिक छ क्या गाइज, त्यो पिक चाहिँ एकदम हाइट के, आमामा सनसेट भइसक्यो, साह्रै चिसो, बब्बाल चिसो है। अब यतातिर चाहिँ यस्तो छ। ल अब यहाँ खाना पाक्दैछ, साँझको टाइम। कहाँ सुन्ने होइन, कहाँ सुन्ने, कहाँ दुख्छ भन्नु त?
नाक छ नि सुन्ने होला कि पुरै
किन यहीँ बजिरहेको छैन, कहाँ सुन्ने लाग्यो
सुन्ने खाएको बाङ्गाली राति
अहिले यहाँसम्म सुन्ने, अझ फर्किनु छ अझै लामो सास। ल बोल, नाकबाट किन टोकेर आएको?
त्यो खेल्ने होइन नि फेरि बाबु
ए यहाँ आएर हेलो भन।
मैले भनिसकेको छ, यो लिएर जानु।
ओहो भनिदिनु भयो।
हाम्रो दाइले पठाएको भन्नु, हाम्रो भाइहरूको हो, सबै मिलाएको छ।
ए ल, अस्ति केटाहरू त्यहीँ गएको थियो होला होइन?
त्यहीँ
ए ठिक छ,
एकदम बिगको मुखिया दाइले पठाएको भन्नु न है दाइको।
हुन्छ ल ल ल। Good morning, good morning from हाम्रो खाङसारबाट हामी रेडी। हाम्रो यी लट्ठीहरू, यो लट्ठीहरू चाहिँ भाडा पनि पाइँदो रहेछ गाइज है। यदि किन्न चाहनुहुन्छ भने आफ्नो इच्छा होइन, ट्रेक गरिराख्ने मान्छेको लागि हामी चाहिँ दुइटा लिएर दाजु फुल अन पुरा रेडी मोडमा। पछाडि ब्याक पनि देखाइदिनुहोस् ट्याक्क वारे ओहो। अनि हाम्रो एउटा थर्मस हुन्छ तातो पानी हालेको। ल दिदीहरू लाग्यो, तल फेरि एउटा मात्रै भयो, त्योमा फेरि अरू सामान छ अनि त्यही भएर।
एकछिनमा खाली भइहाल्छ त पानी तपाईँको।
ल दिदी
ल है ट्याक्कै 10 बजेर 10 बजी
10-11 भइसक्यो। ल हाम्रो बाइक चाहिँ उहाँ पार्किङमा छ गाइज, बोराले छेकिरहेछ, हामी बसेको त। ल है लाग्यो शुभयात्रा। ल है के गर्ने, यहाँसम्म आएर फर्किनु पर्ने भयो होइन? ल ल अब चाहिँ होइन छ नि पानी सिउँसी जाने रे, नझुक्किने ठाउँ छैन रे।
खै ल्याउनु त म गर्छु। कति गरेको छ खैले कहाँबाट आउँदा नि
ल यो चाहिँ खाङसार बजार रे, यहाँको खाङसार गाउँ।
यति भिडियोमा त कसो पनि चाल्दैन।
अगाडि उता हिमाल देखिरहेछ। हाम्रो अब ट्रेक स्टार्ट भइसक्यो, बेस क्याम्पको टार्गेट हो। हावा चल्यो भने चाहिँ गाह्रो हुन्छ अरे कि, हावा चल्यो भने चाहिँ हिँड्नलाई बहुत गाह्रो। त्यही भएर बिहानै लगभग 8 देखि 9 बजीको बिचमा चाहिँ हिँड्दा बेलामा राम्रो अरे। त्यही भएर हामी लाग्दैछौँ। अब के गर्दा त ढिला भइसक्यो। एउटा ज्याकेट ल्याएको, ज्याकेट तल उहीँ धारा पानीमा छुटेछ गाइस। अब ज्याकेट झन् यता आएर लाउला, अलि न्यानो बनाउला भने छुटिहाल्यो। अब हामी दुई भाइ लट्ठी टेक्दै जिन्दगीको पहिलो पहिलो हिँडाइ हो नि त यस्तो।
पहिलो एउटा बुढी लागेको छ नि त
सो यो हाई एल्टिट्युडले चाहिँ पकड्छ क्या, हामीलाई राति गाह्रो भयो नि त।
एकदम।
12 बजेपछि चाहिँ -9 डिग्री थियो कि टेम्परेचर पनि।
लास्ट चाहिँ झ्याल ढोका खोल्दा पनि पुरै गाह्रो भयो यार।
हामीले झ्यालहरू चाहिँ खोलेर राख्यो र तपाईँहरू आउनुभयो कोठाहरू हेर्नुभयो भने चाहिँ झ्याल भएको कोठाहरू चाहिँ लिनु होला, किनभने हावाहरू पास हुन्छ। हामीलाई गाह्रो भएको थियो गाइस, लगभग 12 बजीदेखि 4 बजीको बिचमा त हामी निदाउँदै निदाएनौँ। हामी सुतेको भने त्यही 10, 11, 12 अनि बिहानको 5, 6, 7, 6 घन्टा हो। एकदम टाउकोहरू दुख्ने, पेटहरू फुल्ने जस्तो फिल भइरहेको थियो। अनि बिहान चाहिँ हामीले औषधि हान्यो गाइस चाहिँ, हाम्रो चाहिँ एसिटाजोलामाइड भन्ने औषधि पाइन्छ हाई एल्टिट्युडको लागि, त्यो औषधि चाहिँ हान्यो। त्यो चाहिँ लगभग 24 घन्टा अगाडि हान्नुपर्ने हुन्छ, त्यो हानेर जाँदैछौँ। पानी चाहिँ टन्नै पिउनुपर्छ गाइस, त्यही भएर हामी थर्मस सर्मस होइन सबै बोकेर आइरहेछौँ। Let's see अब अगाडिको दृश्यहरू कस्तो देखिन्छन्, कति च्यालेन्जेसहरू हुन्छ। अनि हामीलाई होटलको दिदीहरूले टिमुर अनि अदुवा लसुन पनि दिनुभएको छ। सो बोकेर हिँड्दैछौँ। अब यहीँ समस्या हुँदैछ यो खाङसार नगर्दै। अब यहाँभन्दा अगाडि चाहिँ श्रीखर्क आउँछ, लगभग 1-1.5 घन्टा लाग्ला। अनि त्यसपछि त हामी डेन्जर डेन्जर बाटो हिँड्नुपर्छ गाइस। माल बोक्ने गाडीहरू यहाँको लागि सब ढुवानी गर्ने। अब यहाँबाट चाहिँ बेस क्याम्प पुऱ्याउने चाहिँ यिनीहरूले नै हो गाइस, त्यही भएर महँगो पर्न जान्छ। ल खाङसार यहाँबाट यस्तो चाहिँ पछाडि यहाँ गुम्बाहरू, पानी चाहिँ यति ठन्डा यति ठन्डा, चाक धुने बेला पनि किन हग्नु पर्थ्यो यस्तो बवाल चिसो। हाम्रो खाङसार चाहिँ 3700 समथिङ मिटर। अब हामी चाहिँ एकैचोटि दाङबाट 600बाट माथि आउँदा बेलामा गाह्रो अभियसली भइहाल्छ। कार्डियो यताउति पानी चाहिँ धेरै पिउनुपर्छ, गर्नुपर्छ। 1 मिनट हुनलाई चाहिँ टाइम पनि लाग्छ गाइस है। अब यो टेम्परेचरमा यो वेदरमा एडजस्ट हुनलाई अनि हाई अल्टिट्युड त्यसमाथि, त्यही भएर चाहिँ आफूले 1 मिनट गर्दै चाहिँ हिँड्नुपर्ने हुन्छ। जसको लागि चाहिँ हाई एल्टिट्युडमा बस्दै ओर्दै एकदम रस नगरिकन हिँड्नुपर्ने हुन्छ। सो त्यही हो। अब पछाडि देख्न सक्नुहुन्छ हिमाल। ओहो, अब लागिन्छ, कति टाइम लाग्छ के लाग्छ, let's see है। यहाँको टार्गेट गर्नु छ भने अलिअलि हिँड्ने बानी पनि हुनुपर्छ। हामी बाइकमा हिँडी हिँडी मात्तिको मान्छेलाई गाह्रो हुनसक्छ, हिँड्ने बानी चाहिँ हुनुपर्छ गाइस, नत्र गाह्रै पर्छ।
एकछिन यति बसौँ है, एकछिन बिसाउँ।
गाह्रो छ गाइस, ट्रेकिङ पनि गर्नु छ। यसरी क्यामेरा राखेर हिँडेर फेरि ब्याग हुनुहुन्छ। दाजु घर कहाँ यतै? हजुर घर यतै काभ्रे पलाञ्चोक है।
हजुर, म काभ्रे पलाञ्चोक। हजुर, हजुरको चाहिँ ए दाङ के हो, घुम्न आउनुभयो?
ए हाम्रो दाङ घुम्न अब पहिलोचोटि जिन्दगीमा हिँडाइ हुँदैछ यसरी।
ए हो, ठिक छ।
हजुर कहाँ बस्नुहुन्छ नि त?
म काठमाडौँमा गाउँमै बस्छु।
ए अनि उतैबाट कन्ट्र्याक्टमा आएको?
अँ, कन्ट्र्याक्टमा अफिस छ काठमाडौँमा, अफिसमा पनि
ए ए कतिचोटि आउनुभयो अहिलेसम्म?
हजुर।
अहिलेसम्म कतिचोटि आउनुभयो?
यता यो साइडमा चाहिँ म दुईचोटि भयो, उता अन्नपूर्ण सर्किटपट्टि चाहिँ धेरैचोटि धेरैचोटि।
ए ए ए यताको टुरिस्टहरू कमी पाउनुहुन्छ के हो?
यहाँ त अलिक दरिलो खाले चाहिँ आउँछ, यता आउँछन्।
दरिलो हो, दरिलो खाले आउँछन् होइन, उस्तो त कहाँ सक्छन् र।
अँ,
नगरेको कहिले नगरेको मान्छेलाई गाह्रै हुन्छ।
गाह्रो।
त्यही खाले सोच राख्ने प्यासन भएको मान्छेलाई चाहिँ हो, त्यसको लागि चाहिँ हो।
हो, हजुर,
हामी नेपालीहरू अल्छी छौँ क्या, बाहिर मान्छे कहाँ कहाँबाट आउँछन्।
हो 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 नि। हो हो,
कति वर्ष भयो तपाईँले गर्नु लागेको?
म 20 वर्ष
30 वर्ष। आमामा, तपाईँहरूको त्यो इक्जाम पनि हुन्छ है लाइसेन्सको?
हुन्छ।
ठिक।
ट्रेकिङ र सिटीको फरक हुन्छ, ब्याचलर डिग्री गर्नुपर्छ।
हो त्यसको लागि।
मैले चाहिँ सिटीको निकालेको छैन। सिटीमा यो ट्रेकिङ गर्नलाई झ्याउ लाग्ने, त्यो सहरतिर मात्रै बस्नुपर्ने हो।
ए सहरतिर मात्रै हो।
यो घुम्ने बानी भएकोलाई चाहिँ नर्मल।
ठिक हो नि, आफ्नो हेल्थ पनि राम्रो हुने भयो, एक्सर्साइज हुने भयो।
त्यही त एक्सर्साइज है। हो,
अब घर बसेर मोटो भुँडी लाउनु मात्रै के काम भयो त?
त्यही त। हो,
ठिक छ, राम्रो हो। नयाँ नयाँ मान्छेहरूसँग भेट हुने, यताउति गर्ने, इन्ट्रेक्ट गर्ने, त्यही त हो नि।
त्यही। हजुर, सँगै काम गर्ने हो त युरोप छिरिसक्यो।
युरोप छिरिसके है?
भाइको
ए यही कामबाटै गएँ?
अँ, मलाई त फेरि ठेला परेको छैन, त्यस्तो लक चाहिन्छ।
लक चाहिन्छ हो। मैले पनि धेरैचोटि सुनेको थिएँ त्यस्तो, धेरैको चान्स मिल्दो रहेछ क्या।
ग्रिन कार्ड पाइसकेको छन् अमेरिकाको, 22 वर्ष भएको गएको।
ओहो, कुनै कुनै ए कुनै कुनैको त हुँदो रहेछ। मैले एकजना पनि सुनेको थिएँ, ऊ पनि लगेको क्या टुरिस्टहरूले।
हो, हजुर, कोही बिहे गरेर जान्छन् है, अलिक बिहे गर्नु चाहिँ अलिक हट्टाकट्टा चाहिन्छ हाम्रो च्यासेलाई, के मन पराउनु,
ए हाइट छ नि होइन?
अलिक हाइटको चाहिन्छ। अँ, मनाङ बस्नुभयो हिजो?
हिजो हामी माथि खाङसार बस्यौँ, अनि आज मनाङ त एकै दिन
ए ठिक छ। मनाङ कति दिन बस्नु? 2 दिन बस्नु त नि,
बस्नुपर्ने हो।
टाउको दुखाएको छैन
टाउको हिजो राति चाहिँ दुखेको थियो, अहिले छैन।
अहिले? हरायो।
कतिजना लिएर आउनु भएको?
ए अगाडि 13जना।
13जना।
हजुर, 3जना छ, एउटा अगाडि छ नि, एउटा पछाडि।
तपाईँ एक्लै?
खैरेसँग त 4वटा छ, खैरे गाइड पनि छ।
ए हामीसँग चाहिँ एकजना गाइड दाजु हुनुहुन्छ, 13 जना टुरिस्ट लिएर आउनुभएको रहेछ काभ्रे पलाञ्चोकको, राम्रो हुँदो रहेछ। अनि आफ्नो छोराको सामानहरू बोकिदिनु भएको छ, फर्स्ट टाइम छोरा चाहिँ घुम्न जाने भनेर बाउसँग, अनि त्यही भएर। अनि देख्न सक्छ गाइज माथि यस्तो गुम्बाहरू। अनि ऊ भन्दा त्यो देखिरहेको चाहिँ श्रीखर्क है गाइज। यात्रामा निस्किएको छु, रक्षा गर। आजको दिन पुरै हिँडाइ, भोलिको दिन त्यहाँबाट बेस क्याम्पबाट फेरि उता हिँडाइ तिल्चोको लागि, एन्ड then तिल्चोबाट फेरि गिटुङ टुङ टुङ खाङसारको लागि हिँडाइ। दुई दिन चाहिँ अक्खा हिँडाइ हुनेवाला छ। त्यही भएर मोटोपन भएपछि गाह्रो हुन्छ बुढी र बुढी। पुलुत्त भित्र लाग्नु न।
लगाएको
As you guys can see है, 6 डिग्रीमा छ मैले हामी। राति झन् -9 थियो क्या खाङसारमा।
हिजो अस्ति त दुश्मनको तेरो घरपट्टि फर्केर पनि बुझ्दैन भन्ने याद आउँछ।
अब त हिमाल स्ट्यान्डर्ड भइसक्यो नि त हामी।
हिमालतिर फर्केर अनि घर कहाँ बिर्सिसकेँ मैले। कुहिरेको लाग्दा लाग्दा कता अमेरिका, युरोप, अस्ट्रेलियातिर जस्तो जस्तो लाग्छ।
कुहिरो छन् अगाडि, ए सब कुहिरोहरूमा छ यस्तो धेरै टुरिस्टहरू छन्। आमामा यसो सोच्दा बेलामा त टुरिस्टहरूले धान्दै खान् क्या नेपाल यस्तो यस्तो ठाउँहरूमा।
80% कुहिरो छ यहाँ।
नेपाली त हामी कतिजना भेट्यौँ, 2 4 अहिलेसम्म 3जना भेट्यौँ गाइस, सबै बसिरहेछ। मैले जस हामी बस्दै हेर्दै गर्दै हिँडिरहेछौँ।
बासै जाने हो।
आज हाम्रो बास चाहिँ बेस क्याम्प नै हुन्छ, त्यही भएर रस नगरिकन होइन, जिउलाई प्रेसर नपारिकन हिँडिरहेछौँ। भोलि पनि हिँड्नुपर्ने छ। मेन कुरा भन्ने चाहिँ आँखा खाइरहेको गाइस अगाडि हिमालहरूले, यस्तो आँखा खाइरह, यस्तो हिमाल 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 हिमाल। नमस्ते, Are you guys returning from Tilicho?
नमस्ते। Yeah, very nice.
Yeah, well, very nice. 10:40 भयो गाइस, बस्दै बिसाउँदै अहिले चाहिँ हामी श्रीखर्कमा छौँ।
रातो सिंह, हरियो सिंह, सिंहै सिंह।
हामी लाग्छौँ ल है, ल हस् धन्यवाद, ल हजुर पनि राम्रोसँग है, ल have a safe journey. ल गाइस दुईवटा बिस्कुटलाई 160
यो त चाहिने छ क्या, ठुल्ठुलो ब्याट्री छ।
जापानी जस्तो। त्यस्तो यस्तो यस्तो पुरा सिँढी सिँढीवाला उकालो छ। अझै ढुङ्गा खस्ने झर्ने ठाउँ त आएकै छैनौँ हामी। यसरी आउँछ गाइस सामान बेस क्याम्पतिर। त्यही भएर खानेकुराहरू महँगो पर्नुको कारण यहाँ देख्न सक्छौँ यसरी खच्चडहरूले बोकेर आउँदैछन् यत्रो यत्रो भारीहरू। यहाँनिर धेरै बेर थकाइ पनि मारेका खच्चडहरूले, यत्रो हेभी सामान उता पारिबाटै आउँदैछन् है टन्नै। यो चाहिँ हाम्रो खाङसारमा होटलको दिदीले पठाइदिएको गाई लसुन। खासमा लसुन चाहिँ नत्र भने काँचै खाँदा बेलामा चाहिँ झन् पिरो हुन्छ नि त, स्वास यताउति बढ्छ नि त, पिरो भयो भने स्वासा गरिन्छ, त्यही भएर। अनि यो पोलेर खाँदा राम्रो रे। अनि अर्को चाहिँ हाम्रो टिमुर पठाइदिनु भएको, टिमुर छ, अदुवा छ, लसुन छ है। यहाँ प्रिभेन्सनको लागि अब केही पर्न सक्छ कि भन्ने हिसाबले होइन, अब सबको आफ्नो क्षमता हुन्छ, तर भए पनि नयाँ मान्छे होइन, नयाँ ठाउँ अनि नयाँ ट्रायल भइसकेपछि चाहिँ बिगिनरहरूको लागि चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ यस्तो यस्तो चिजहरू छ। अनि औषधिहरू यताउति चाहिँ बोक्नुपर्छ है गाइजहरू। अप्ठ्यारो पऱ्यो भने त्यो धेरैजनाहरू फर्किनु भएको छ, हामी धेरै टुरिस्टहरू भेटायो, धेरैजनाहरू चाहिँ बेस क्याम्पबाटै फर्केको हुन्छ, त्यस्तो पनि रहेछ। त्यहाँनिर यो गाई चाहिँ ढुङ्गा खस्ने ठाउँ चाहिँ एकदम त्यहाँ चाहिँ जङ्गली जनावरहरूले माथिबाट चाहिँ ढुङ्गाहरू झारिदिन्छ अनि हिँड्ने बेलामा त्यहाँ चाहिँ थोरै डेन्जर छ। यस्तो छ गाइज डेन्जरहरू। अनि तल चाहिँ खोज कहाँ हो कहाँ हो क्या यस्तो छ। ल गाइज अहिले चाहिँ हामी ल्यान्डस्लाइड एरियामा आइपुगिसक्यो। देख्न सक्छौँ माथि त्यहाँबाट यस्तो स्ट्रेट छ कि तल कहाँ हो कहाँ हो क्या, अब कहाँ हो कहाँ हो, पुरा पग्लेर कोच कोचमा कोच कोचमा छ, थिग्रिएर बसेको आइसहरू छ त्यहाँ कोचमा माथि। अनि त्यो चाहिँ चुड्डेर पनि आउँदो रहेछ क्या तल।
हामीले बाटोमा धेरै भेटायौँ, त्यो कारणले पनि ढुङ्गाहरू लिएर आउँदो रहेछ त्यो आइसले। सो एरिया चाहिँ काटिहाल्नु भयो चाहिँ, यो चाहिँ ल्यान्डस्लाइड एरिया, डेन्जर एरिया हो यो चाहिँ। ओहो गिट्टीहरू गिट्टीहरू खसिरहेछ। ओह म तल हाम्रै अगाडिबाट। आमा चलो भागो भागो भागो, चलो चलो। डेन्जर छ गाइस यहाँनिर है, बहुत डेन्जर छ। यो हामी भिडियो खिच्दाखेरि ठ्याक्कै झर्थ्यो क्या माथिबाट तल, फेरि कहाँ हो कहाँ हो, ढुङ्गाले लाग्यो भने त नकआउट हो। यहाँ चाहिँ होस पुऱ्याउनु पर्छ। बार बार बच गए भेटुवा, बच गए भेटुवा, बेच गए। माथि हेर्दै कुद्नुपर्छ, माथि हेर्दै कुदो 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 कुदो। यहाँ तल त कहाँ हो कहाँ हो गाइस, तन लाग्यो नि यार। सेट, नयाँ जीवन, नयाँ जीवन पाएकोमा बधाई छ। अब अझै छ गाइस यहाँ अगाडि यस्तो छ कि। ओहो ओहो ओए डेन्जर गाइस, काट्यो यहाँनिर चाहिँ काट्यो। अझै यहाँ अगाडि छ माथि, कति बेला खस्छ नि थाहा छैन कि।
त्यही भएर रहेछ कि बिहानै 7 बजे 8 बजे जानु
हो त्यही भएर
ढुङ्गा खस्छ।
टाइममा चाहिँ हामी उताबाट हिँड्नुपर्छ कि। हावा चल्यो भने सानो सानो गिट्टीहरू पनि चल्दिन्छन्। यस्तो छ गाइस, अझै फेरि अझै छ है गाइस एरिया। चलो चलो, हाम्रो आँखा अगाडि खस्या भएर हामीलाई यहाँ ठुलो डर भइसक्यो गाइस। यो काटेर अगाडि भइसक्छौँ बरु। ओए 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 ओए, कहाँ हो यो?
एकछिन
Very challenging, very much challenging.
माथि पल्लो झार्छ
दाइलाई हेर्न सक्छ त्यो पुरै थकाइ मार्दै टुम्लेट बोकेर बेस क्याम्प पुग्दैछौँ। तिलिचो पुग्नै बाँकी छ। श्वास फाफा बढ्दैछ। म किन आएछु, के भइरहेछ यस्तो मलाई? टाउको पनि दुखिरहेछ। फर्कियो के हो, जान्न होला। फेरि आइसकेँ, होइन जानुपर्छ। के हो यस्तो त हो, यस्तो बाधा त नहुनुपर्ने। बस्छु, एकचोटि हेर्छु कतासम्म भयो, हुँदैन यसरी। ओहो कहिले आउने हो? आहा, गाह्रो पऱ्यो, के गरौँ होला। ओहो
बहुत गाह्रो भयो। यस्तो ननस्टप 5-7 घन्टा हिँड्यो भने
कति घन्टा भयो?
6 घन्टा। भालु ठाउँ छ।
र मेरो पछाडि देख्न सक्नुहुन्छ है, यस्तो दामी ल्यान्डस्केपहरू छ, पुरा पानी होइन। यो चाहिँ हिउँ पग्लेर आइरहेको दुईवटा मुहानबाट टच भइरहेछ है। यस्तो प्योर फर्ममा हामी देखिरहेको छौँ यहाँबाट। मेरो पछाडि हेर्नु है ल, यो अब यताबाट मेरो पछाडि चाहिँ छ बेस क्याम्प, जो चाहिँ हाम्रो 4200 metre above the sea level पर्छ। 6 घन्टा जति लाग्यो भनौँ। तर हामी त बस्दै गर्दै हामीलाई त सब टुरिस्टहरूले जिताएर अगाडि गइसक्यो है। हुन्छ बस्दै यताउति गर्दै हिँडिरहेको छौँ। आइपुगिसक्यो बेस क्याम्प। यस्तो हावा चलिरहेको छ, मान्छे भिड छ, भिड छ, टोटल्ली भिड छ। र आउने बेलामा चाहिँ मास्कहरू अनि टोपीहरू यस्तो चिजहरू होइन, चस्माहरू चाहिँ ल्याउनु नबिर्सिनु होला। अब झन् बिस्तारै झन् टेम्परेचर घट्दै जान्छ। रात त -9 थियो खाङसारमा भने, अब यहाँ कति हुन्छ let's see. बत्ती छैन दाइ? ए ए हुन्छ हुन्छ। आजको हाम्रो रुम दाइ ढलिसक्नुभयो। बाधा सुत्नुहुन्न अरे के? पानी सानी खाने, तात पानी सात पानी खाने, यताउति गर्ने भन्ने कुरा आयो नि त।
अलि ठाउँ लाग्छ।
त्यस्तो दुखिया तपाईँलाई?
अस्ति देखाएको कि म नत्र त्यसरी हिँड्ने मान्छे म हिँड्दैन थिएँ होला यार।
तपाईँ टाउको किन यस्तो च्याम्पियन मान्छे त भस्म दाजु भएर या तपाईँ टाउको दुखिया।
अस्ति देखाएको छ यो एरिया त नि यस्तो चर्का खाने कुरै छोड।
पानी तात पानी सात पानी खाउँला अहिले एकछिनमा यसरी आराम गरौँ। अनि त्यसपछि अब यहाँ समस्या कुरा के आयो भने गाइस, अब भोलि बिहान 3 बजी हिँड्नुपर्ने हो होइन एक्चुअलमा।
अब दाईको तबियत हुन्छ नि, अब शरीर चाहिँ अलि साथ नदिएला जस्तो लागिरहेछ, टाउको दुखेर एकदमै होइन मुख सुक्खा भएर एकदमै समस्या भइरहेछ क्या। अनि त्यो एकदम अब त्यसो गरी गरी त गाह्रो हुन्छ नि त, माथि झन् पुग्नै सकिँदैन क्या, झन् गाह्रो हुन्छ। यस्तो केसेसहरू यहाँ धेरै भएको छ, गाह्रो भएर झन् के गर्नु गर्नु भन्ने सोच भइरहेछ मलाई। म आफैलाई अब एक्लै जाउँ होइन, अब छोडेर जानु मिलेन एक्लै, फेरि के हो के हो क्या एकदम थटहरू चलिरहेको क्या दिमागमा। यता आइसकेपछि त्यता जानु नसक्नु होइन, 3-4 घन्टाको बाटो अरू हिँड्न नसक्नु होइन। अब शरीरले अब यो हाई एल्टिट्युड यसरी छोइदिइरहेछ कि साथै दिइराखेन कि खोकी, त्यसपछिदेखि लिएर रुगा होइन, टाउको दुखाइ, पेट सबै भइरहेछ क्या। अनि त्यो भएर गाह्रो भइरहेछ। अब अहिले बेलुकाको टाइममा चाहिँ अब सुपहरू बनाउनु दिइरहेको छु मैले, वाइवाईको सुपहरू। वाइवाई त नपाउँदो रहेछ, रारा एबिसीहरू पाउँदो रहेछ यता, त्यसको सुप बनाउनु दिइरहेको छु। सुपको चाहिँ 900 गए चाहिँ एउटा चाउचाउको 900 पर्छ यता, अनि खानाको चाहिँ 800 सादाको मात्रै। अनि अब मैले चाहिँ यहाँ औषधि मागेर लिइरहेको छु, तातो पानी तताएर। अब यो प्यारासिटामलहरू तपाईँहरू आफै बोकेर पनि आउनु होला गाइस। हामीले चाहिँ हाई एल्टिट्युडको औषधि चाहिँ बोक्यो कि, तर अरू चिज चाहिँ बोक्नु बिर्स्यो। अब यो तातो पानी यो औषधि दिएर म अब खुवाउँछु गाइस है दाइलाई। औषधि खाँदै औषधि
ज्वरो त छैन क्या, ज्वरो त छैन क्या।
पानी अलि धेरै पिउनु गर्नुपर्छ कि, तात्तिछ होला यार।
अनि खाइरहेको बाटैमा खाइरहेको
खानुहोस्।
दुखायो नि टाउको त।
अगाडिको बागान है।
यो निधारदेखि ट्याक्कै यो भाग हुन्छ नि, दुखाएको छ।
चुरुप सुरुप सुरुप पानी हानौँ। के अन्त जिन्दगानी यस्तै छ। औषधि खाम के कसो हुन्छ।
लास्ट यो वातावरण
आजको रातको कन्डिसन के कसो हुन्छ। हिजो खाङसारमा चाहिँ हल्का मुटु घोचिरहेको जस्तो फिल भएको थियो, पेट फुलिरहेको जस्तो फिल भएको थियो हाई एल्टिट्युड भएको कारणले। अनि रातिमा चाहिँ माइनसमा थियो टेम्परेचर। Let's see आजको च्यालेन्ज चाहिँ के के हुन्छ। मेन कुरा भने एक्ज्याक्ट तिलिचो भनेको चाहिँ आफूले आफ्नो चाहिँ हुन्छ नि इक्जाम लिने खाले क्या, कतिको सक्षम छु भन्ने टाइपको चाहिँ एउटा चेक पनि हो जस्तो लाग्छ कि मलाई। सो हिँड्यो हिँड्यो मजाले हिँड्यो, यहाँसम्म आइपुग्यो। अब भोलि भेटौँला, आजलाई थकाइ लागिरहेछ। Bye bye, see you in the next vlog and next day. Bye bye. गाह्रो
गयो गयो गयो, मेरो गयो।
दाजुको हालत गाह्रो छ।